नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8मा स्वागत छ। उम्मेदवारहरू निर्वाचन क्षेत्रमा छिरिरहेका छन्। उनीहरू मतदातालाई भेट्ने, मत माग्ने मात्रै गरिरहेका छैनन्, बहुमतको धमास दिँदै आफ्नो पक्षमा मत पार्न प्रयास गरिरहेका छन्। यो स्वाभाविक पनि हो, तर प्रमुख मानिएका उम्मेदवारकै अभिव्यक्तिका कारण कतै राजनीतिक रूपमा हामी चुनावपछि पनि दुर्घटनामा त जाने होइनौँ, सर्वसाधारणको मनमा शङ्का उत्पन्न भएको छ। फागुन 21 मुलुकको भविष्य निर्धारण गर्ने दिन मात्र नभई यो जेनजी आन्दोलनको म्यान्डेटलाई स्वीकृत गर्ने एक अध्याय पनि हो। फागुन 21 ले देशलाई कस्तो बाटोमा लैजाने, देशले खोजेको परिवर्तनको वाहक को बन्न सक्छ भन्ने निर्णय लिनेछ र त्योभन्दा पहिले दलका घोषणापत्र पर्खिनु पर्नेछ। मतदाता अनेक विषयले प्रभावित बन्ने गर्छन्। मतदाताले गर्ने निर्णय विवेकपूर्ण र राष्ट्रको पक्षमा काम लाग्ने हुन आवश्यक छ, तर त्योभन्दा पहिले नै मतदातामा भ्रम सृजना हुने त होइन। यस्ता प्रश्नको जवाब खोज्न मतदाता आफै सक्रिय बन्न आवश्यक छ। अहिले विश्व राजनीतिमा पनि एक खाले सङ्कटका घेराहरू देखिन थालेका छन्। भूराजनीतिक अर्थ राजनीतिमा फेरिन थालेको छ। आर्थिक समृद्धि हासिल गर्न कूटनीति भन्दा बढी शक्तिको प्रयोग गर्न थालिएको छ। सार्वभौम सत्ता पनि आर्थिक स्रोतमा निर्भर हुने खतरा बढ्दै गएका छन्। यस्तोमा मतदाताले सबै पक्षलाई ध्यानमा राख्दै मतदान गर्न आवश्यक छ। दलहरूले सार्वजनिक गर्ने घोषणापत्रलाई हेर्ने, उम्मेद्वारको क्षमता हेर्ने र योग्यलाई चुन्नुमै सर्वोपरि हित हुनेछ। मतदाताको विवेक यो चुनावमा अत्यधिक प्रयोगको अपेक्षा आम रूपमा नै देखिन्छ। सचेतता सहितको मतदानमा ध्यान दियौँ। अब न्युज 8का हेडलाइन्स। रवि बालेनको पक्षमा अभिव्यक्ति दिँदै आएका प्रचण्ड चुनावसँगै रणनीतिक मुभमा बहुमत आउने वामदेवको दावी, बालेन देशी विदेशीको शक्तिमा आएको आरोप।
त्यस्तालाई नै प्रमोट गर्न देशी विदेशी शक्तिहरूले ठुलो लगानी गरेको हामीले देखेका छौँ।
आसन्न निर्वाचनमा चर्चित अनुहार संसद आउने नआउने विषयले थप चर्चामा। सर्लाही झापादेखि रुकुम पूर्वसम्म अनेक आंकलन र विश्लेषण। 79को चुनावको नतिजाले नतिजा अनुमान गर्ने कठिन। पार्टीको आन्तरिक विवाद सामो पार्ने प्रयाससँगै चुनावी सक्रियतामा कंग्रेस। सातै प्रदेशमा सभा आयोजना गर्दै जनतालाई अपील गर्ने तयारी। टुरिस्ट उम्मेद्वारको ट्याग पन्छ्याउन गगनलाई चुनौती।
झापा जाँदा कसैले नागरिकता खोज्दैन, चितवन जाँदा नागरिकता खोज्दैन भने मेरो नागरिकता खोज्न मिल्छ त? यहाँ मिल्दैन नि त।
चर्चित टेरामक्स भ्रष्टाचार प्रकरणमा विज्ञ समिति गठन, समितिको प्रतिवेदन पेश गर्न अदालतको आदेश। प्राविधिक परीक्षण गराई आएको प्रतिवेदनपछि थप कारबाही हुने। र च्याङ्ग्रा स्रोत केन्द्र निर्माण सम्पन्न भएको 3 वर्षसम्म पनि सञ्चालनमा आउन नसक्दा उत्पादन वृद्धि हुन सकेन। बजेट र स्वामित्व टुङ्गो लगाएर कृषकलाई सहज पारिने दावी। हामी निरन्तर न्युजमा छौँ। नेपाली कम्युनिस्ट पार्टीले बहुमत आउने दावी गरिरहेको छ। बहुमतको दावीसहित नेकपाले पनि प्रतिक्रियाको राजनीतिमा सक्रियता देखाउन थालेको छ। प्रधानमन्त्री घोषणा गरेर जाने प्रवृत्ति बढिरहेका बेला नेकपाले भने यसमा फरक धारणा राख्दै आएको छ। एक रिपोर्ट।
नेपाली कम्युनिस्ट पार्टीले आगामी चुनावबाट बहुमत ल्याउने दावी गरेको छ। समाजवादको आधार तयार गर्ने गरी नेकपाले चुनावी तयारी तीव्र पारेको दावी गर्न थालिएको छ।
अब यो विद्रोहलाई पनि शान्ति दिन सक्ने क्षमता सहित हाम्रो पार्टी विकसित भइरहेको छ। हाम्रो पार्टीले यही फागुन 21 गते हुने निर्वाचनमा बहुमत हासिल गर्छ। बहुमत हासिल गर्दा साथ हामीले समाजवादको आधार कसरी सिर्जना हुन्छ त्यो हामीले गरेर देखाइदिनेछौँ र कुनै पनि व्यक्ति काम गर्न नपाउने गरी बेरोजगार भएर बस्न पर्ने स्थिति सदाको निम्ति समाप्त हुनेछ। सभ्यता र समृद्धि हामीले विकसित गरेर देखाइदिनेछौँ।
पार्टी संयोजक प्रचण्ड बहुमतको दावीबाट अर्कै बाटोमा पुगेका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह विरुद्ध चर्को आरोपमा सक्रिय देखिएका छन्।
अभियान चलाउने भन्दा पनि स्टन्ट गरेकै भरमा पपुलर हुने र त्यस्तालाई नै प्रमोट गर्न देशी विदेशी शक्तिहरूले ठुलो लगानी गरेको हामीले देखेका छौँ। हामीले इतिहासको सम्मान गर्ने, विचारको सम्मान गर्ने, राजनीतिक मूल्य मान्यतामा आधारित आन्दोलनलाई सङ्गठित गर्ने ऐतिहासिक आवश्यकता महसुस गरेर नै नेपाली कम्युनिस्ट पार्टी हामीले निर्माण प्रक्रियालाई र ध्रुवीकरण र एकताको प्रक्रियालाई अगाडि बढाएका हौँ।
मंगलबार काठमाडौँमा आयोजित नेपाली कम्युनिस्ट पार्टीमा चुरे भावर पार्टी समायोजन सहित सीपी गजुरेल नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टीका नेताहरूलाई पार्टीमा भित्र्याउँदै घन्टी बजाएर मात्र केही नहुने भन्दै आक्रोशपूर्ण अभिव्यक्ति दिन थालेका छन्। नेकपाले देशभर आफ्नो पक्षमा माहौल बन्दै गएको दावी गरिरहेको छ, तर प्रचण्डले पनि चुनावी माहौल गरमराउन थालेसँगै अभिव्यक्तिमा समेत रणनीति फेर्न थालेका छन्।
घन्टी बजाएर मात्रै हुनेवाला केही पनि छैन। अहिले यहाँ सिद्धान्तको खडेरी, विचारको खडेरी, सोसियल मिडियामा स्टन्टबाज गरेको भरमा नै जनताको दिमाग चाट्ने जो काम भइरहेको छ, यसलाई हामी सबै एकताबद्ध भएर मात्रै क्रस गर्न सकिन्छ। त्यसकारण तपाईँहरू सबैलाई धन्यवाद भन्दै र बाँकी रहेका सबै युवा कमरेडहरू र पुराना कमरेडहरूले पनि सोच्नुहोस्, हामी सबै मिलेर एउटा विशाल भवन निर्माण गरौँ, समाजवादी भवन। त्यसले मात्रै देशको र जनताको सेवा गर्छ।
फेरि नै प्रचण्ड। रासोपा सभापति रवि लामिछानेको पक्षमा वकालत गर्ने गरेका प्रचण्ड रासोपा केन्द्रित वक्तव्यमा उभिन थालेका छन्। बालेनलाई गणतन्त्रको सुन्दर फूल भन्ने गरेका प्रचण्ड पछिल्लो समय भने चर्किन थालेका छन्। प्रचण्डले चुनावी रणनीति अनुसार अघि बढ्दै गर्दा यसरी चर्कनुमा दुई कारण देखिन्छन्, जसका कारण यस्ता छन्। एक, रेणु दाहाल विरुद्ध रासोपाले सविता गौतमलाई उम्मेद्वार बनाउनु। रेणु दाहाल चितवनमा अत्याधिक रुचाइएकी उम्मेद्वारमा पर्छिन्, तर रासोपाले सविता गौतमलाई उभ्याएपछि त्यस क्षेत्रको चुनाव चर्चा रोचक बन्दै गएको छ। रेणुलाई सहजै चुनाव जित्न सहज नहुने भन्न थालिएको छ। यसमा प्रचण्डमा स्वाभाविक आक्रोश देखिन्छ, जसका कारण प्रचण्ड रासोपा विरुद्धको आक्रोश पोख्ने ठाउँमा पुगेको देखिन्छ। दुई, रुकुम पूर्वमा एमालेको निर्णय। रुकुम पूर्वमा उम्मेद्वार बनेका प्रचण्ड विरुद्ध एमाले जनार्दन शर्माको प्रगतिशील लोकतान्त्रिक पार्टीलाई सघाउने निर्णय खारेज गरेको छ। एमालेको यो निर्णयले प्रचण्डलाई चुनाव जित्न सहज हुनेछ, जसमा एमाले नेतृत्वले रासोपाप्रति राख्दै आएको विमति जसरी नै प्रचण्डले रुकुम पूर्वको सहजतासँगै फायर खोलेको चर्चा चल्न थालेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
निर्वाचनको मिति नजिकै जाँदा नेपाली कंग्रेसले पनि निर्वाचन लक्षित गतिविधि बढाउँदै लगेको छ। कंग्रेसका केन्द्रदेखि जिल्ला तहका नेताहरू अहिले निर्वाचन लक्षित प्रतिनिधि सभा निर्वाचनका गतिविधिमा लागिरहेका छन्। यसैबीच कंग्रेसले फागुन 7 गतेदेखि निर्वाचन लक्षित भेलाहरू आयोजना गरेर अघि बढ्ने तयारी गरेको छ। एक रिपोर्ट।
देशभरकै 165 निर्वाचन क्षेत्रमा उम्मेद्वार उठाएको काङ्ग्रेसले फागुन 7 गते जनकपुरमा विशेष सभा आयोजना गरेर देशभर सभाहरू आयोजना गर्ने भएको छ। मंगलबार पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा काङ्ग्रेस प्रवक्ता देवराज चालिसेले फागुन 7 गते मध्य प्रदेशमा विशेष सभा आयोजना गर्ने र त्यसपछि लगातार देशभर सातै प्रदेशका मुख्य मुख्य स्थानमा सभाहरू आयोजना गर्ने बताएका हुन्।
हामीले फागुन 7 गते जो नेपालको राष्ट्रिय एउटा एकता प्रजातन्त्र दिवस हो, त्यो दिवसको पुनित उपलक्ष्यमा शहीद नगरी पवित्र जानकी नगर जनकपुर धाममा ऐतिहासिक आम सभा गर्ने, हाम्रो केन्द्रीय स्तरको आम सभा गर्ने हाम्रो अहिले उली निर्णय गरिसकेका छौँ र केन्द्रीय स्तरको आम सभालाई अन्य प्रदेशमा विस्तार गर्दै जाने, किन प्रचारको समयलाई हेर्दै केन्द्रीय स्तरको आम सभाहरू हामीले विभिन्न क्षेत्रमा क्रमशः आयोजना गर्दै लाने तपाईँहरूलाई जानकारी नै हामी भविष्यमा गराउँदैछौँ।
विशेष महाधिवेशनपछि पार्टी नै फुटको सङ्घारमा पुगेको भने तापनि काङ्ग्रेस अहिले एक भएर अगाडि बढेको र देशभरका सबै नेता तथा कार्यकर्ताहरू रुख चिन्ह लिएर उठेका उम्मेद्वारहरूलाई जिताउन सक्रिय भूमिका निर्वाह गरेको प्रवक्ता चालिसे बताउँछन्। काङ्ग्रेस सभापति गगन थापा सोमबारदेखि सर्लाहीमा छन्। 3 दिन सर्लाहीमा आफ्नो निर्वाचन क्षेत्रको रणनीति तय गरेर थापा काठमाडौँ आउनेछन्। थापाले सर्लाहीका मतदाताहरूसँग भेटघाटलाई बाक्लो बनाएका छन्। सर्लाही पुगेका सभापति थापाले काठमाडौँबाट आएको टुरिस्ट उम्मेद्वारको ट्याग पाएका छन्। उनले यस्तो भाष्य चिर्नुपर्ने चुनौती रहेको भन्दै भेटघाटलाई बाक्लो बनाएका हुन्।
राष्ट्रिय स्वतन्त्र पार्टीको नेतालाई चितवनमा चुनाव किन लड्न जानुभयो भनेर यहाँको नेताले भन्नुहुन्छ? कोही नेता झापा किन जानुभयो? तपाईँको घर झापा हो, नागरिकता कसैले खोजेको त छैन नि त। झापा जाँदा कसैले नागरिकता खोज्दैन, चितवन जाँदा नागरिकता खोज्दैन भने मेरो नागरिकता खोज्न मिल्छ त? यहाँ मिल्दैन नि त। बलराको मान्छेको कालीमाटीमा नागरिकता खोज्न मिल्छ? मिल्दैन। यहाँको कोही मान्छे काठमाडौँमा आएर कबाडको व्यवसाय गरेको छ, कोही मान्छेले तरकारीको व्यवसाय गरेको छ, कोही मान्छेले फुटपाथको व्यवसाय गरेको छ, तिमी कहाँबाट आएको भन्न मिल्छ? मिल्दैन। काठमाडौँको मान्छेको त्यहाँ जति हक छ, सर्लाहीको मान्छेको पनि त्यति नै हक छ।
काङ्ग्रेसले अहिले चुनावी घोषणापत्र तयार गर्ने काम गरिरहेको छ। बदल्यौं काङ्ग्रेस बदल्छौं देश भन्ने नारा लिएर काङ्ग्रेस यसपटक चुनावी प्रतिस्पर्धामा जाँदैछ। काङ्ग्रेस केही दिनभित्रै घोषणापत्र पनि सार्वजनिक गर्ने तयारीमा छ।
केही समयपछि नै पार्टीले आफ्नो केन्द्रीय घोषणापत्र यहाँ सार्वजनिक गरेको छ। स्थानीय रूपमा पनि साथीहरूले स्थानीय उम्मेदवारहरूको घोषणापत्र आफ्नो कमिटमेन्टहरू जनसमक्ष मतदाता समक्ष सार्वजनिक गर्नेछन् र केन्द्रले पनि आफ्नो घोषणापत्र सार्वजनिक गरेको छ केही दिनपछि। उक्त घोषणापत्रमा विशेष गरेर सुशासन, विकास र भविष्यप्रतिको यथार्थवादी र विश्वसनीय कार्यक्रम, घोषणाको लागि घोषणा होइन कि यस्ता विश्वसनीय र यथार्थवादी कार्यक्रममा हामीले सार्वजनिक गर्नेछौँ।
निर्वाचन सफल बनाउनका लागि काङ्ग्रेसले निर्वाचन आयोग बाहेक आफ्ना नेता तथा कार्यकर्ताहरूका निम्ति पनि आचार संहिता निर्माण गरेको छ भने निर्वाचनमा प्रचार शैलीलाई मितव्ययी, प्रभावकारी र आधुनिक बनाउने जिकिर गरेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
रिजालको पाइप लिक प्रुफ अनि साँच्चीकै बलियो।
Abarjana Trading Private Limited.
हामी निरन्तर न्युजमा छौँ। बहुचर्चित टेरामक्स प्रविधि खरिदमा भएको भ्रष्टाचार मुद्दामा प्राविधिक परीक्षणका लागि उच्च स्तरीय विज्ञ समूह गठन गरिएको छ। विशेष अदालतका न्यायाधीशत्रय नारायण प्रसाद पौडेल, हेमन्त रावल र दिल्लीरत्न श्रेष्ठको इजलासले उक्त आदेश दिएको हो। अदालतले विशेष अदालत नियमावली 2080 को नियम 59 बमोजिम 4 सदस्य एक प्राविधिक टोली गठन गरेको हो। पूर्व मन्त्री एवं कंग्रेस नेता मोहन बहादुर बस्नेत समेत प्रतिवादी रहेको टेरामक्स सम्बन्धी भ्रष्टाचार मुद्दामा अदालतले टेरामक्स प्रणालीको गुणस्तर र सम्झौता बमोजिमको सामान आपूर्ति भए नभएको यकिन गर्न यस्तो कदम चालेको हो। टेरामक्स खरिदमा 1 अर्ब 51 करोड 62 लाख 52,143 रुपैयाँ भुक्तानी भइसकेको र सामान जडान भइसकेको दावी गरिएको सन्दर्भमा उक्त प्रणाली र सामग्रीहरूको गुणस्तर सम्झौता बमोजिम भए नभएको परीक्षण गरी प्रतिवेदन पेश गर्न भनिएको छ। साथै अदालतले टेरामक्स खरिद प्रक्रियासँग सम्बन्धित सम्पूर्ण सक्कल फाइलहरू नेपाल दूरसञ्चार प्राधिकरणबाट झिकाउन पनि आदेश दिएको छ। अदालतले 2080 पुस 12 गते प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले खरिद प्रक्रिया यथास्थितिमा राख्न दिएको निर्देशन र योसँग सम्बन्धित प्रतिवेदनको प्रमाणित प्रतिलिपि पनि झिकाउन आदेश दिएको छ। यो मुद्दामा नेपाल दूरसञ्चार प्राधिकरणले टेरामक्स खरिद गर्दा राज्य कोषमा ठूलो नोक्सानी पुर्याएको आरोप लगाइएको छ। मुगुको मुगुम कार्मारोङ गाउँपालिका 1 पिप्लेडीमा निर्माण गरिएको च्याङ्ग्रा स्रोत केन्द्र अलपत्र परेको छ। निर्माण भएको 3 वर्ष बितिसक्दा पनि सञ्चालनमा आउन नसक्दा अहिले अलपत्र अवस्थामा पुगेको हो। च्याङ्ग्रा उत्पादनको राम्रो सम्भावना रहेकाले स्रोत केन्द्र स्थापना सकारात्मक भए पनि लामो समयसम्म थप व्यवस्थापनमा प्रदेश सरकारले चासो नदेखाउँदा स्थानीय च्याङ्ग्रा पालक कृषक निराश बनेका छन्। एक रिपोर्ट।
कर्णाली प्रदेश सरकार अन्तर्गत भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयद्वारा सञ्चालित मुगुम कामरोङ गाउँपालिका 1 पिप्लेडीमा निर्माण गरिएको च्याङ्ग्रा स्रोत केन्द्र 3 वर्ष बितिसक्दा पनि सञ्चालनमा आउन नसक्दा अलपत्र अवस्थामा पुगेको छ। आर्थिक वर्ष 2076-77मा प्रदेश सरकारको 94 लाख र मुगुम कामरोङ गाउँपालिकाको 22 लाख गरी कुल 1 करोड 16 लाख रुपियाँ लागतमा सुरु गरिएको उक्त स्रोत केन्द्रको भौतिक संरचना 2079 सालमै निर्माण सम्पन्न भइसकेको भए पनि आवश्यक बजेट व्यवस्थापन नहुँदा सञ्चालनमा ल्याउन सकिएको छैन। यस स्रोत केन्द्र मार्फत च्याङ्ग्राको बिउ पुँजी उत्पादन गरी मुगुम कामरोङ गाउँपालिका 1 देखि 8 नम्बर वडासम्ममा च्याङ्ग्रा पालक कृषकलाई वितरण गर्ने तथा बाँकी बिउ पुँजी अन्य जिल्लामा विस्तार गर्ने लक्ष्य राखिएको थियो। तर निर्माण सम्पन्न भएको 3 वर्ष बितिसक्दा पनि प्रदेश सरकारले सञ्चालन तथा व्यवस्थापनका लागि बजेट सुनिश्चित नगर्दा यो केन्द्रका भवन प्रयोगविहीन बनेका छन्।
प्रदेश सरकारको लगानीमा मानिलिउँ हाम्रो गाउँपालिकाको साझेदारी केही रकम थप गरेर त्यो पनि बनाएको। त्यो विशेष गरेर गाउँपालिका र प्रदेशले सोचेरै निर्माण गर्न थालेको हो। बिचमा अब प्रदेश सरकारले पनि बजेट हाल्न छोडेर पालिकाले पनि स्थानीय तहले पनि जागरण भएको जस्तो देखिन्छ। यो करोडौँको संरचना चाहिँ अल्पत्रमा परिरहेको छ।
नौ कार्माडौँ गाउँपालिका वडा नम्बर 2 का अथवा कुनै किन चाहिँ कर्मचारी त्यहाँ राखिदिए, भेटनरी तर्फबाट कुनै कर्मचारी त्यहाँ राखिदिएको भए त्यहाँ किनभने चाहिँ कुनैलाई ओजिटी गर्नको लागि पनि काम लाग्थ्यो होला। त्यो भवन चाहिँ त्यत्तिकै चाहिँ छाडा बनाइदिएर जङ्गलमा अब त्यत्तिकै चाहिँ किन चाहिँ बाघ भालु बस्ने ठाउँ जस्तो बनाइदिएर यत्रो खर्च बनाएर करोडौँको पैसा चाहिँ नेपाल सरकारले भनौँ प्रदेश सरकारले चाहिँ खर्च गरेर अहिलेसम्म चाहिँ त्यसको चाहिँ सदुपयोग केही पनि भएको छैन।
भवन निर्माण भए पनि यसको जिम्मेवारी कसले लिने भन्ने विषयमा स्पष्टता नहुँदा समस्या उत्पन्न भएको भेटनरी अस्पताल मुगुका कार्यालय प्रमुख भीमचन्द्र बुढा बताउँछन्। तिनै निकाय जिम्मेवारबारे नबोल्दा स्रोत केन्द्र यस्तो अवस्थामा पुगेको हो। समयमै बजेट व्यवस्था भएको भए हालसम्म च्याङ्रा उत्पादन वृद्धि भई कृषकको हातमा पुगिसकेको हुने उनको भनाइ छ। उनले चालु आर्थिक वर्षमा केही बजेट व्यवस्थापन भएको र बाँकी कामका लागि प्रक्रिया अघि बढिरहेको जानकारी दिएका छन्।
र अब अहिले बजेट प्राप्त भए तापनि हामीलाई व्यवस्थापनमा म आफै कठिन देखिरहेको छु पछिल्लो चरणमा। अब सरकारीकरणमा जाने हो भने सरकारले हात नराख्ने अवस्था, अर्ध सरकारी अथवा स्थानीय तहले लिनुपर्छ भन्ने कुराहरू पनि भइरहेको छ। र स्थानीय तहले पनि मैले त्यहाँ कुरा बुझेँ, अब गोठालो व्यवस्थापन कसरी गर्ने, प्राविधिक व्यवस्थापन त आफ्नो शाखामा छ, गोठालो व्यवस्थापन कसरी गर्ने यो हामीले विचार गर्नुपर्छ भन्ने कुराहरू पनि गरिरहेछन्। र त्यो क्षेत्रमा रहेको अलिक बुद्धिजीवी विवेकशील मान्छेहरू र पहिला पशुपन्छी पालन गरेका मान्छेहरूको एकचोटि आम भेला गराएर हामीले योलाई दीर्घकालीन रूपमा कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने मनसायले हामी केही दिनपछि म त्यहाँ गाउँपालिकामा मिटिङ राख्दैछु।
ठूलो रकम खर्चेर च्याङ्राका लागि दुई भवन, घेरबार लगायत भौतिक पूर्वाधार निर्माण भइसकेका छन्। मुगुम कामरङ गाउँपालिका विशेष गरी मासुजन्य पशुपालनका लागि उपयुक्त क्षेत्र मानिन्छ। च्याङ्रा उत्पादनको राम्रो सम्भावना रहेकाले स्रोत केन्द्र स्थापना सकारात्मक भए पनि लामो समयसम्म थप व्यवस्थापनमा प्रदेश सरकारले चासो नदिँदा कृषकमा नैराश्यता बढेको छ। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
साताको तेस्रो कारोबारका दिन मंगलबार शेयर बजारमा भारी गिरावट आएको छ। यस दिन नेप्से परिसूचक 42.58 अङ्कले घटेर 2726.51 बिन्दुमा झरेको हो। यो 1.53% गिरावट हो। मंगलबार लगानीकर्ताले नाफा बुकिङ गरेसँगै नेप्सेमा गिरावट आएको हो। यस दिन 13 उपसमूहमध्ये 12 उपसमूहको परिसूचक घटेको छ भने एक उपसमूह स्थिर रहेको छ। नेप्से परिसूचकमा गिरावटसँगै मंगलबार कारोबार रकम पनि घटेको छ। 333 कम्पनीका 3,02,62,000 कित्ता सेयर 1,42,476 पटक कारोबार भई 14 अर्ब 16 करोड 71 लाख 79 हजार रुपैयाँको कारोबार भएको छ। यस दिन सप्तकोशी डेभलपमेन्ट ब्याङ्क लिमिटेडको सेयर मूल्य सबैभन्दा धेरै 8.56%ले बढेको छ। साथै ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडको सेयर मूल्य 6.93%ले घटेको छ। कारोबार रकमका आधारमा मंगलबार राधी विद्युत कम्पनी शीर्ष स्थानमा रहेको छ। यो कम्पनीले 57 करोड 85 लाख रुपैयाँ बराबरको कारोबार गरेको छ। यससँगै एसवाई प्यानल नेपालको 57 करोडभन्दा बढी र आँखु खोला जलविद्युत कम्पनीको 51 करोड रुपैयाँभन्दा बढीको कारोबार भएको छ। पुराना राजनीतिक दलहरूले आफ्नो सत्ताको पकड गुमाउन नचाहँदा नयाँ शक्ति र वैकल्पिक आवाजहरू तीव्र गतिमा अगाडि बढेका छन्। अनुभवी नेतादेखि युवा र सामाजिक आन्दोलनबाट उदाएका नयाँ अनुहारसम्म एउटै निर्वाचन क्षेत्रमा मतदाताको समर्थन जित्न लागि परेका छन्। फागुन 21 को चुनाव अब केवल सिट जित्ने लडाईँ मात्र नभएर जनताको असन्तुष्टि, परिवर्तनको आकांक्षा र नयाँ राजनीतिक संरचना निर्माण गर्ने महत्त्वपूर्ण परीक्षा बनेको छ। एक रिपोर्ट।
पुरानो सत्ता, चिरपरिचित अनुहार र थाकेको राजनीतिक शैलीलाई चुनौती दिँदै यस पटकको निर्वाचन नयाँ ऊर्जा र नयाँ आकांक्षासहित मैदानमा उत्रिएको छ। 21 फागुनको मतदान अब सिटको अङ्कगणितमा सीमित छैन। यो मतदाताको धैर्य, निराशा र परिवर्तनको चाहनाको सार्वजनिक अभिव्यक्ति बन्ने तयारीमा छ। पालै पालो शासन गरेका दलहरू पहिलो पटक यति खुला रूपमा नयाँ राजनीतिक शक्तिसँग ठोकिएका छन्।
लोकप्रिय मेयर, आन्दोलनबाट उदाएका नेता, सामाजिक सञ्जालबाट बनेका राजनीतिक अनुहार र दशकौंदेखि सत्ताको केन्द्रमा रहेका अनुभवी नेताहरू एउटै मैदानमा आम्ने सामने छन्। मुख्य दलका अध्यक्ष र प्रभावशाली नेताहरू स्वयं चुनावी मैदानमा उत्रिनुले यो चुनावलाई सत्ताको मात्र होइन, नेतृत्वको वैधताको परीक्षण बनाइदिएको छ। नेतृत्व तहबाटै चुनाव लड्ने रणनीतिले पार्टीभित्रको शक्ति सन्तुलन, जनाधार र मतदाताको मनोविज्ञान सबैको परीक्षा भइरहेको छ। यस पटक प्रतिस्पर्धा उम्मेद्वारको संख्याले होइन, असन्तुष्टि, विकल्पको खोजी र राजनीतिक पुनर्संरचनाको चाहनाले तय हुने भन्दै विश्लेषण सुरु भएको छ। अब हेरौं इपिसेन्टर बनेका निर्वाचन क्षेत्र। गगन अमरेश, सर्लाही 4। विशेष महाधिवेशनबाट विद्रोही धारको नेतृत्व गर्दै नेपाली कंग्रेसको सभापति बनेका गगन थापा मधेस छरेका छन्। तर उनी उठेको सर्लाही 4 नै उनका लागि सहज छैन। यही क्षेत्रमा कंग्रेसकै पुराना प्रभावशाली र जनाधार भएका नेता अमरेश कुमार सिंह यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका छन्। 2079को नतिजा: अमरेश कुमार सिंह 20,017, कंग्रेस नागेन्द्र कुमार राई यादव 18,252, स्वतन्त्र मधुमाला कुमारी यादव 14,622। सर्लाही 4 ऐतिहासिक रूपमा कंग्रेसको पकड क्षेत्र भए पनि अमरेशले एक्लै त्यो पकडलाई चुनौती दिँदै आएका छन्। भर्खरै सभापति बनेका थापाको मधेस यात्रा र अमरेशको स्थानीय प्रभाव ठोकिँदा यो क्षेत्र राष्ट्रिय राजनीतिक सन्देश दिने मैदान बनेको छ। केपी बालेन, झापा 5। 2048 सालदेखि यही क्षेत्रबाट चुनाव लड्दै आएका एमाले अध्यक्ष केपी शर्मा ओली झापा 5मा स्थापित र बलिया उम्मेद्वार हुन्। 2079को नतिजा: केपी शर्मा ओली 52,319, कंग्रेस खगेन्द्र अधिकारी 23,743, रासोपा सुरेश पोखरेल 11,749। तर यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाह बालेनलाई भावी प्रधानमन्त्रीको अनुहारका रूपमा अघि सारेको छ। युवा पुस्तामा लोकप्रिय बालेनको प्रवेशले ओलीको सुरक्षित किल्लामा पनि कम्पन ल्याएको छ। उपेन्द्र दिनेश ताराकान्त, सप्तरी 3। 2079को हारपछि जसपा अध्यक्ष उपेन्द्र यादव सुरक्षित क्षेत्र खोज्दै सप्तरी 3 पुगेका छन्। तर त्यहाँ कंग्रेसका दिनेश यादव पहिलेदेखिका बलिया पात्र हुन्। 2079को नतिजा: दिनेश यादव कंग्रेस 26,166, ताराकान्त चौधरी एमाले 22,300। यसपटक पनि एमाले चौधरीलाई नै उम्मेद्वार बनाएको छ। जसपा, कंग्रेस र एमाले बीच त्रिपक्षीय भिडन्तले सप्तरी 3 मधेसको राजनीतिक दिशा मापन गर्ने क्षेत्र बनेको छ। 2 राजेन्द्रको झापा 3। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र कंग्रेसका कृष्णप्रसाद सिटौला बीचको भिडन्तले झापा 3 चर्चित बनाउँदै आएको छ। यही क्षेत्रमा राजेन्द्रलाई टक्कर दिन कंग्रेसले राजेन्द्र कुमार घिमिरेलाई मैदानमा उतारेको छ। 2079को नतिजा: राप्रपाका राजेन्द्र लिङ्गदेन 40,648, कृष्णप्रसाद सिटौला 37,372। यसपटक सिटौलाले टिकट पाएनन्। कंग्रेसले राजेन्द्र कुमार घिमिरे र एमाले हरिबहादुर राजवंशीलाई उठाएको छ। कमजोर प्रतिद्वन्द्वीका कारण लिङ्गदेनको पकड तुलनात्मक रूपमा सुरक्षित देखिन्छ। कुलमान राजु, काठमाडौँ 3। लोडसेडिङ अन्त्य गरेर लोकप्रिय बनेका कुलमान घिसिङको राजनीतिमा प्रवेशले काठमाडौँ 3 को समीकरण फेरिएको छ। 2079को नतिजा: कंग्रेस सन्तोष चालिसे 15,158, एमाले कृष्णबहादुर राई 11,196, रासोपा 5,865। यो क्षेत्रमा अहिले रासोपाबाट राजुनाथ पाण्डे मैदानमा छन् भने कंग्रेसबाट रमेश अर्याल प्रतिस्पर्धामा छन्। त्यस्तै एमालेबाट रामेश्वर फुइयाल प्रतिस्पर्धामा छन्। कुलमान घिसिङले मिड लेयर र नयाँ मतदाता तानेमा कंग्रेस एमालेको द्वन्द्व उल्टिन सक्छ। बस्नेत खत्री, भक्तपुर 2। एमाले सचिव महेश बस्नेत 2079मा झिनो मतान्तरले हारेका थिए। 2074 साल बस्नेतले जितेको यो क्षेत्रमा 2079 सालमा कंग्रेसका दुर्लभ बहादुर थापा झिनो मतान्तरले विजयी भएका थिए। 2079को नतिजा: दुर्लभ बहादुर थापा कंग्रेस 24,239, महेश बस्नेत 23,282। रासोपाबाट पूर्व पत्रकार राजीव खत्री र नेकपाबाट दीपशिखा सापकोटाको उम्मेदवारीले यो क्षेत्र बहुकोणीय प्रतिस्पर्धाको केन्द्र बनेको छ। रेणु सोभिता, चितवन 3। प्रतिनिधि सभाको निर्वाचनमा सबैभन्दा बढी चर्चामा रहेको क्षेत्रमध्ये एक चितवनको 3 नम्बर क्षेत्र पनि रहेको छ। रेणु दाहाल र सोभिता गौतमको उम्मेदवारीका कारण यो क्षेत्र चर्चामा रहेको छ। 2079को नतिजा: राप्रपाका विक्रम पाण्डे एमाले समर्थनमा 35,060, माओवादीका भोजराज अधिकारी कंग्रेस समर्थन 25,824, रासोपा 14,343। यसपटक कंग्रेस आफ्नै चुनाव चिन्हमा, रासोपा लहरमा र नेकपा रेणु दाहालको महानगरको कामको आधारमा मैदानमा छन्। त्रिपक्षीय भिडन्तले परिणाम अनिश्चित बनाएको छ। काठमाडौँ 5 हेभीवेटसँग नयाँ।
काठमाडौँ 5लाई यसपटक हेभीवेट भिडन्तसँगै नयाँ शक्तिको कडा चुनौती झेल्ने निर्वाचन क्षेत्रका रूपमा हेरिएको छ। अघिल्लो चुनावमा विजयी भएका कंग्रेसका प्रदीप पौडेललाई पार्टीले पुनः उम्मेद्वार बनाएको छ भने एमाले आफ्ना वरिष्ठ नेता ईश्वर पोखरेललाई फेरि मैदानमा उतारेको छ। 2079को नतिजा: प्रदीप पौडेल कंग्रेस 15,269, ईश्वर पोखरेल एमाले 10,190, रासोपा 5,477। कंग्रेस र एमाले बाहेक यस क्षेत्रका अर्का चर्चित राप्रपा उम्मेद्वार कमल थापा हुन्। नेकपाबाट कल्पना शर्मा र राष्ट्रिय स्वतन्त्र पार्टीबाट सस्मित पोखरेल मैदानमा छन्। काठमाडौँ 5मा सेलिब्रेटी र चर्चित अनुहारहरूको बाक्लो उपस्थिति छ। गतिशील लोकतान्त्रिक पार्टीबाट निशा अधिकारी, जय मातृभूमि पार्टीबाट बसन्तराज कुँवर र उज्यालो नेपाल पार्टीबाट श्रीराम गुरुङ जस्ता अनुहारहरूले पनि यस क्षेत्रलाई थप चर्चित बनाएका छन्। रुकुम पूर्व प्रचण्डको कठोर परीक्षा। माओवादी आन्दोलनको केन्द्र रुकुम पूर्वबाट प्रचण्ड उम्मेद्वार बनेका छन्, तर टुरिस्ट उम्मेद्वारको आरोप र आफ्नै पार्टीभित्रको कमजोर समर्थनले उनको बाटो सजिलो छैन। 2079को नतिजा: पूर्णबहादुर घरती माओवादी 12,262, कैलाश कुमार मल्ल एमाले 5,211। यसपटक कंग्रेस, एमाले, रासोपा र प्रलोपा सबै मैदानमा छन्।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा।
This is the world's #1 best men shampoo. All new Clear Men.
सर्लाहीको लालबन्दी नगरपालिका 1 नवलपुरमा 500 दर्शक क्षमताको सुविधायुक्त र आकर्षक फुटबल रङ्गशाला निर्माण गरिएको छ। स्थानीय जीवेश्वर युवा क्लबको पहलमा मध्य प्रदेश सरकार, लालबन्दी नगरपालिका, वडा कार्यालय तथा विभिन्न दाताहरूको सहयोगमा रङ्गशाला तयार पारिएको हो। एक रिपोर्ट।
सर्लाहीको नगरपालिका 1 नवलपुरमा मध्य प्रदेशकै नमुनाको रूपमा प्याराफिट सहितको रङ्गशाला निर्माण गरिएको छ। रङ्गशालामा 500 दर्शक अट्ने parapet, dressing room, player box, शौचालय, बाथरुम लगायतका आवश्यक पूर्वाधारको व्यवस्था गरिएको छ। सबै निकायको सहयोग र सहकार्यबाट ओझेल र उपेक्षामा परेको फुटबल मैदानलाई व्यवस्थित रङ्गशालामा रूपान्तरण गर्न सफल भएपछि क्लबका पदाधिकारी तथा स्थानीय फुटबल प्रेमीहरू उत्साहित भएका छन्। फुटबल खेलले गाउँ, नगर र देशलाई विभिन्न फरक फरक ठाउँसँग परिचित बनाउन सकिने एक दृश्य शक्ति हो। खेलाडीहरू देशको एक हतियार भएकोले विभिन्न सरकारी निकाय तथा गैर सरकारी निकायले खेल क्षेत्रलाई प्रभावकारी रूपमा व्यवस्थित बनाउन नवलपुरको जीवेश्वर युवा क्लब लागि परेको छ। यही माघ 16 गतेदेखि सर्लाहीको लालबन्दीमा प्रथम लालबन्दी मेयर गोल्ड कप 2082 समेत आयोजना गरिँदैछ।
यो नवलपुर हाम्रो अन्य नगरपालिका अन्य वार्डहरूभन्दा अलिक पिछडिएको वार्ड भएकोले यसलाई हामीले यही खेलकुदको माध्यमले चिनाउने र जिल्ला, नगर र प्रदेशदेखि लिएर हाम्रो यो देशभरि नै चिनाउने एउटा हाम्रो मार्ग भएको छ। र यो रङ्गशाला हाम्रो उत्कृष्ट, मध्य प्रदेशमै उत्कृष्ट रङ्गशाला बनाएका छौँ। यो रङ्गशाला बनाउन हामीले जीवेश्वर युवा क्लबले, प्रदेशले, नगरपालिकाले आफ्नो सके जति सहयोग गर्नुभएको छ। धेरै यसमा मेहनत लागेको छ।
लालबन्दी नगरपालिका 1 नवलपुर स्थित नवलपुर फुटबल रङ्गशालामा आयोजना हुने प्रथम लालबन्दी मेयर गोल्ड कप 2082मा मध्य प्रदेशका 8 तथा बागमती प्रदेशका 2 र कोशी प्रदेशका 2 टिम गरी 12वटा टिमको सहभागिता रहने आयोजक संस्था जीवेश्वर युवा क्लबका अध्यक्ष दिपेन्द्र बुढाथोकीले जानकारी दिए। लालबन्दी नगरपालिकाका मुख्य आयोजक रहेको यस प्रतियोगिताले स्थानीय स्तरका खेलाडीको प्रवर्धनमा महत्त्वपूर्ण टेवा पुग्ने आयोजकको अपेक्षा छ।
चिनारीको लागि पनि हामीले एउटा यो गेमलाई कसरी सफल गर्ने भनेर हामी दिनरात खटेका छौँ। यसको लागि हामीलाई यो स्थानीय समाजसेवीहरू, बुद्धिजीवी र हाम्रा क्लबका साथीहरूले दिनरात अहोरात खटेर आज हामी यो अवस्थामा पुगेका छौँ होइन। यसको लागि चाहिँ हामीले यो स्थानीय लगायत हाम्रो नगरपालिकाले हामीलाई वडाले जुन यो गेम गर्नलाई हामीलाई हौसला प्रदान गर्नु भएको छ। त्यस
जिल्लाबाट खेलाडीको उत्पादन र पहिचानका लागि प्रतियोगिता आयोजना गर्न लागि जीवेश्वर युवा क्लबले जनाएको छ। 24 लाख भन्दा बढीको लागतमा हुने प्रतियोगिताका लागि लालबन्दी नगरपालिकाले 7 लाख र वडा नम्बर 1 नवलपुरले 5 लाख सहयोग गरेको अध्यक्ष बुढाथोकीले बताए।
अब हामी केही साथीहरू, क्लबका साथीहरू लागेर विभिन्न ठाउँबाट बजेट ल्याएर विभिन्न दुःख गरेर चाहिँ यो नवलपुरलाई चाहिँ एउटा उत्कृष्ट खेल मैदानको हिसाबले, रङ्गशालाको हिसाबले चिनाउनुपर्छ भनेर हामी चाहिँ लागि पऱ्यौँ। र मलाई लाग्छ जहाँसम्म यो सर्लाही जिल्लामा यतिको चाहिँ खेल मैदान र यतिको रङ्गशाला छैन होला। र यही यो माघ 16 गतेदेखि हुने यो प्रथम लालबन्दी मेयर गोल्ड कपको माध्यमबाट चाहिँ हामी यो फुटबल खेललाई र यो हाम्रो नवलपुर र यो लालबन्दी नगरलाई चाहिँ हामी विश्व सामु चिनाउने अभियानमा छौँ। र यो अभियानमा हजुरहरू सबैले साथ दिनुहोला र आउने टिमहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ।
मध्य प्रदेशका नेपाल खेलकुद club Rautahat, new Triyuga sports club Saptari, Golbazar sports club Siraha, Jiveshwar युवा क्लब आयोजक Dhanusha 11 Dhanushadham, Ratanpur youth club Bara, Birgunj united club र गाईघाट युवा club Udaipur, Inaruwa football club Sunsari, Bharatpur football club Chitwan प्रतियोगितामा सहभागी छन्। विजेता टिमलाई नगद 3 लाख रुपियाँ सहित ट्रफी र प्रमाणपत्र र उपविजेतालाई नगद 1,50,000 रुपियाँ सहित ट्रफी र प्रमाणपत्र प्रदान गरिने आयोजकले जनाएको छ। न्युज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।
अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। रवि बालेनको पक्षमा अभिव्यक्ति दिँदै आएका प्रचण्ड चुनावसँगै रणनीतिक मुभमा बहुमत आउने वामदेवको दावी, बालेन देशी विदेशीको शक्तिमा आएको आरोप।
त्यस्तालाई नै प्रमोट गर्न देशी विदेशी शक्तिहरूले ठुलो लगानी गरेको तपाईँ हामीले देखेका छौँ।
आसन्न निर्वाचनमा चर्चित अनुहार संसद आउने नआउने विषयले थप चर्चामा। सर्लाही झापादेखि रुकुम पूर्वसम्म अनेक आंकलन र विश्लेषण। 2079 को चुनावको नतिजाले नतिजा अनुमान गर्ने कठिन। पार्टीको आन्तरिक विवाद साम्य पार्ने प्रयाससँगै चुनावी सक्रियतामा कंग्रेस, साथै प्रदेशमा सभा आयोजना गर्दै जनतालाई अपील गर्ने तयारी। टुरिस्ट उम्मेद्वारको ट्याग पन्छ्याउन गगनलाई चुनौती।
झापा जाँदा कसैले नागरिकता खोज्दैन, चितवन जाँदा नागरिकता खोज्दैन भने मेरो नागरिकता खोज्न मिल्छ त? यहाँ मिल्दैन नि त।
चर्चित टेरामक्स भ्रष्टाचार प्रकरणमा विज्ञ समिति गठन, समितिको प्रतिवेदन पेश गर्न अदालतको आदेश। प्राविधिक परीक्षण गराई आएको प्रतिवेदनपछि थप कारबाही हुने। र च्याङ्ग्रा स्रोत केन्द्र निर्माण सम्पन्न भएको 3 वर्षसम्म पनि सञ्चालनमा आउन नसक्दा उत्पादन वृद्धि हुन सकेन। बजेट र स्वामित्व टुङ्गो लगाएर कृषकलाई सहज पारिने दावी। न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।